मान्छेको हरेक व्यवहार, उसको सोच, त्यसको बोली र त्यसको कार्यमा के गर्ने गर्छन्, डिपेन्ड पर्ने गर्छन् है। काम नगर्ने मान्छेको एउटा कुरो के गर्नुहोस्, अनुभव गरेर राख्नुहोस् है। उसले यति चिप्लो चिप्लो कुरो गर्छन्, यति चिप्लो चिप्लो कुरो गर्छन्, त्यति बेला बुझ्नु होला यसको काम धन्दा केही पनि छैन, मात्र उसले मिठो कुरो गर्न जान्छन्, बाँकी काम गर्न जाँदैन। उसले आफ्नो फाइदाको लागि जे पनि गर्न सक्छन् त्यस्तो व्यक्ति। त्यसकारण त्यस्तो व्यक्तिबाट हामीले के गर्नुपर्छन्, सावधान भएर बस्नुपर्छन् है। यो सोली यानि कोन, यहाँनिर यो एबी जुन छ नि यसको यो स्लेन्ट हाइट हो, बीसी जुन छ नि यसको हाइट दिएको छन् र एसी जुन छ नि यो के दिएको छन्, रेडियस दिएको छ भने यसका केही सम्बन्धहरू छन्, त्यो सम्बन्धहरूलाई यहाँनिर के गर्नु छन्, लेख्नु छन्। त यो यल, एच र आरले के के जनाउँछन् त यल को मतलब हुन्छन् छर्के उचाइ यानि सोलीको छर्के उचाइ, एच को मतलब हुन्छन् सोलीको उचाइ र आर को मतलब हुन्छन् सोलीको अर्धव्यास। त्यसपछि अर्को छन् यल, एच र आर को सम्बन्धलाई गणितीय रूपमा के गर्नुहोस्, लेख्नुहोस्। यानि गणितीय रूपमा लेख्नुको मतलब यहाँनिर हेर्नुहोस् त, यसलाई यसरी झिकिदिनुहोस्, यो बी, यो सी, त्यसपछि यो कति ए, यो यल, यो आर, त्यसपछि यो कति एच। यो राइट एङ्गल ट्रायङ्गल हो। कुन ट्रायङ्गल हो? राइट एङ्गल ट्रायङ्गल छ। त राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस साधेको रिलेसन हामी के गर्छौँ, युज गर्छौँ। एच स्क्वायर बराबर एल स्क्वायर प्लस कति, एच स्क्वायर बराबर पी स्क्वायर प्लस कति हुन्छ, बी स्क्वायर। त यहाँनिर हेर्नुहोस् त, एच को मतलब हुन्छ यो 90 डिग्रीको अपोजिट, त एल स्क्वायर बराबर एच स्क्वायर प्लस हामी कति बुझ्छौँ, एल स्क्वायर are square है। स्क्वायर हटाइदियो भने एच स्क्वायर प्लस यो कति हुन्छन्, आर स्क्वायर। अब यहाँबाट एच को मान निकाल्नु पर्यो भने आरलाई साइड चेन्ज गरिदिने, स्क्वायर हटाइदियो भने root under L square minus R square. यहाँबाट आर को मान निकाल्नु पर्यो भने एचलाई के गर्ने, साइड चेन्ज गरिदिने, यानि आर स्क्वायर बराबर हुन्छ एल स्क्वायर माइनस यो कति, एच स्क्वायर, जहाँ एल बराबर यो रुट अन्डर अब कति हुन्छ एल स्क्वायर माइनस यो एच स्क्वायर। यानि एल, एच र आर को यो गणितीय सम्बन्ध जुन छ नि यसलाई यसरी के गर्नु होला, देखाउनु होला। त्यसपछि यसको नेक्स्ट क्वेसन हो, एल बराबर यो कति दिएको छन् 13 सेन्टिमिटर, are बराबर यो कति दिएको छन् 5 सेन्टिमिटर र एच को मान यहाँबाट के गर्नु छ, निकाल्नु छन्। एल को अर्थ हुन्छ स्लेन्ट हाइट, एच को आर को अर्थ हुन्छ रेडियस र एच को मतलब हुन्छ हाइट अफ कोन। त यहाँबाट एच निकाल्नु छन्, त्यही नै एच को सूत्र यहाँनिर बन्यो कि root under L square minus यो कति आर स्क्वायर. यहाँनिर लेख्नु होला root under L square minus यो कति आर स्क्वायर, जहाँ एल को मान कति राख्ने 13 स्क्वायर चाहिँ स्क्वायर गर्नुहोस् माइनस are को मान यहाँनिर कति राख्ने 5, यो स्क्वायर चाहिँ स्क्वायर गरिदिनु। 13 को स्क्वायर कति हुन्छ 169, त्यसपछि माइनस 5 को स्क्वायर गरिदिनुहोस्, यो कति हुन्छ 25 हुन्छ। घटाइदिनुहोस् 144 को स्क्वायर रुट निकालिदिनुहोस्, यो कति भयो 12। यानि एल को मान 13 र आर को मान यो 5 दिएको छ भने एच को मान कति आउँछन् 12 आउँछन्। यानि यसको हाइट अफ कोन कति भयो 12 सेन्टिमिटर। यसको एन्सर यही हो। नेक्स्ट क्वेसन यहाँनिर दिएको छन् सोलीको आधारको अर्धव्यास आर बराबर आर सेन्टिमिटर दिएको छन् र यो सोलीको छर्के उचाइ एल बराबर एल सेन्टिमिटर दिएको छ भने यो सोलीको वक्र सतहको क्षेत्रफल निकाल्नु छन्, यानि कर्भ सर्फेस एरिया। त यसको वक्र सतहको क्षेत्रफलको सूत्र हुन्छन् पाई आर एल, सेन्टिमिटरमा दिएको छन्, यसको के लेख्ने काहीँ सेन्टिमिटर स्क्वायर लेख्नु होला है। सोलीको आधारको अर्धव्यास आर बराबर 1 सेन्टिमिटर दिएको छन् र यसको छर्के उचाइ एल बराबर वाई सेन्टिमिटर दिएको छ भने यसको पुरा सतहको क्षेत्रफल यक्स र वाई को टर्ममा के गर्नु छ, लेख्नु छ। त पहिला यहाँनिर लेख्नु होला सोलीको पुरा सतहको क्षेत्रफल पाई आर आर प्लस यो कति हुन्छ नि एल, जहाँ आर को मान यहाँनिर कति दिएको छ नि यक्स, पुनः आर को ठाउँमा यक्स र एल को ठाउँमा के लेखिदिनुहोस् वाई, सेन्टिमिटर के गर्नु होला स्क्वायर। यसरी एक्स र वाई को टर्ममा यसलाई लेख्न सकिन्छ है। सोलीको आधारको व्यास डी बराबर यहाँनिर कति दिएको छन् पी सेन्टिमिटर, त डी दिएको छ भने यहाँबाट आर हामी निकाल्न सक्छौँ। त आर बराबर यो डी बाई कति हुन्छ 2, जहाँ डी को मान यो कति हो पी, त पी बाई के गर्नु होला 2 लेख्ने। त्यसपछि यसको हाइट कति दिएको छन् क्यू सेन्टिमिटर दिएको छ भने यहाँबाट यसको हामी के निकाल्न सक्छौँ, आयतन निकाल्न सकिन्छ। यानि सोलीको आयतन भी बराबर यसको सूत्र हुन्छ 1/3 पाई आर स्क्वायर यो कति एच, पाईलाई जस्ता त्यस्तै छोडिदिनुहोस्, आर मिन्स यहाँनिर के बुझ्ने पी बाई कति 2, यहाँनिर राखिदिनुहोस् पी बाई 2 स्क्वायर चाहिँ स्क्वायर गरिदिनुहोस् इन्टु यो कति क्यू, यो पावरले पावरमा गुणन गर्नुहोस्, पी स्क्वायर र 2 को स्क्वायर गरिदियो भने कति हुन्छन् 4 इन्टु यो कति क्यू। आयतन निकाल्दैछु यहाँनिर के लेख्नु होला सेन्टिमिटर क्यू। यो यसको यो बेसिक कन्सेप्ट अफ कोन, यानि यसका सूत्रहरूको बारेमा यो के थियो सिम्पल कन्सेप्ट थियो। यो कन्सेप्टको आधारमा यससँग सम्बन्धित जुन समस्याहरू जुन हुन्छ नि त्यो समस्याहरूलाई हामी के गर्न सक्छौँ, समाधान गर्न सक्नेछौँ है। विद्यार्थीको गहना अनुशासन हुन्छन् है। त्यो अनुशासनले यदि हामीले पालन गर्यो भने नि हामीले जुन सोचेको जुन ठाउँ जुन हुन्छ नि त्यो ठाउँसम्म हामीहरूलाई के गर्न सक्छन्, पुर्याउन सक्छन्। त्यसकारण अनुशासनले मानिसलाई के बनाउँछन्, सभ्य बनाउँछन् है। सोलीको आधारको क्षेत्रफल ए बराबर कति दिएको छन् 81 सेन्टिमिटर स्क्वायर दिएको छन् र यो सोलीको के दिएको छन् उचाइ दिएको छ भने यसको के निकाल्नु छन्, आयतन निकाल्नु छन्। के निकाल्नु छन्, आयतन। त्यहाँनिर लेख्नुहोस् सोलीको आयतन भी बराबर, त्यसको सूत्र कति हुन्छन्? 1/3 पाई आर स्क्वायर यो कति? एच। त यहाँनिर हेर्नु त सोली होइन हो यो, होइन त आधारको मतलब यो तल यसको दिएको छ त आधार त यसको वृत्ताकारमा छ है। त यो पाई आर स्क्वायरको अर्थ यहाँनिर के बुझ्नु होला? यो ए बुझ्नु होला। त्यसपछि एच। अब मान राखिदिनुहोस्, ए को मान कति हो? 81, एच को मान कति हो? 15, 3ले भाग गरिदिनुहोस्, 3 पचे 15, 81मा 5ले गुणन गरिदिनुहोस्, 81मा 5ले गुणन गरिदियो भने यो कति हुन्छन्? 405 सेन्टिमिटर। यो के लेख्ने? क्युब लेख्नु होला। यसको एन्सर यही छ है। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर दिएको छन्, सोलीको छर्के उचाइ एल बराबर 5 सेन्टिमिटर दिएको छन् र सोलीको अर्धव्यास आर बराबर यो कति दिएको छन्? 4 सेन्टिमिटर दिएको छ भने यो सोलीको आयतन निकाल्नु छन्। यानि यो सोलीको आयतन निकाल्नको लागि यसको हाइट चाहिन्छन्। के चाहिन्छन्? हाइट। त यो हाइट निकाल्नको लागि हामी यहाँबाट यसको के गर्ने? यो सूत्र युज गर्नु होला। त एच बराबर यसको कति हुन्छन् सूत्र? एल स्क्वायर माइनस यो कति? आर स्क्वायर है। त एल को मान यहाँनिर कति दिएको छन्? 5, त 5 को स्क्वायर, are को मान दिएको छन् 4, 4 को स्क्वायर। त 5 को स्क्वायर यहाँनिर कति हुन्छन्? 25 माइनस यो कति? 16, 25बाट 16 घटाइदिनुहोस्, यो कति भयो? 9 भयो। 9 को स्क्वायर रुट यो कति? 3। यो भयो हाइट अफ कोन यानि सोलीको उचाइ। अब यहाँबाट हामी यसको के निकाल्न सक्छौँ? आयतन पत्ता लगाउन सक्छौँ है। यहाँनिर लेख्नु होला सोलीको आयतन भी बराबर 1/3 पाई आर स्क्वायर यो कति हुन्छ? एच। एनएसको सूत्र हो। यहाँनिर लेख्नुहोस् 1/3 पाईको मान यहाँनिर कति राख्नु होला? लगभग 22 बाई कति? 7। रेडियस यहाँनिर हेर्नुहोस् त यसको कति दिएको छन्? 4, स्क्वायर छ, स्क्वायर गरिदिनुहोस्। हाइट यसको कति निकालेको? 3। त यो 3लाई हामी के गर्न सक्छौँ? काट्न सक्छौँ है। यसलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। यो 22मा 4 चौका 16, बाई कति? 7। 22 र 16लाई गुणन गरिदिनुहोस्, 16 दुना 32, 16 दुना 32 र 3 कति भयो? 35, यानि 300 कति भयो? 52। 352मा कतिले भाग गरिदिने? 7ले भाग गरिदिनुहोस्। 352मा कतिले भाग गरिदिने? 7ले है। भाग गरिदियो भने कति हुन्छन्? 50 दशमलव यो कति? 28 सेन्टिमिटर। यहाँनिर यो कति हुन्छन्? क्युब। यानि भाग गरिदियो भने 50 दशमलव यो कति आउँछन्? 28 सेन्टिमिटर यो क्युब। यदि एल र आर दिएको छ त्यसपछि एच निकालेर यसको हामी के गर्न सक्छौँ? आयतन निकाल्न सक्छौँ। यो यसको बेसिक कन्सेप्ट। बेसिक कन्सेप्ट बुझ्दै जानुहोस्, त्यसपछि अगाडिको हिसाबहरू हामी के गर्छौँ? सिम्पल तरिकाबाट यसलाई के गर्न सकिन्छ? बनाउन सकिन्छ र सिक्न सकिन्छ है। दिएको चित्रबाट है सोलीको वक्र सतहको क्षेत्रफल निकाल्नु छन्, सोलीको पुरा सतहको क्षेत्रफल निकाल्नु छन्, त्यसपछि के निकाल्नु छन्? आयतन निकाल्नु छन्। कसैलाई दुख दिने होइन, कसैलाई के गर्नु? सहयोग गर्नुहोस्। सहयोगी भावना जुन हुन्छ नि, जुनसुकै ठाउँमा हामी के गर्न सक्छौँ? हामी आफ्नो प्रस्तुति जुन हुन्छ नि राम्रो तरिकाले के गर्न सक्छौँ? गर्न सक्छौँ है। यहाँनिर यो चित्र जुन छ नि, यो चित्र के को चित्र हो? कोनको चित्र, यानि सोली हो। यसको यो हाइट दिएको छन्, एच बराबर यो कति सेन्टिमिटर दिएको छन्? 21 सेन्टिमिटर। यहाँदेखि लिएर यहाँसम्म यो डायमिटर हो, डी बराबर यो कति सेन्टिमिटर दिएको छन्? 14 सेन्टिमिटर। याद राख्नु, डी दिएको छ भने हामी के निकाल्न सक्छौँ? आर. ठिक यसको आधी, त डी बाई कति गरिदिने? 2। त 14 को आधी कति हुन्छन्? यानि रेडियस are बराबर कति सेन्टिमिटर? 7 सेन्टिमिटर। यसको वक्र सतहको क्षेत्रफल, यसको पुरा सतहको क्षेत्रफल, त्यसपछि यसको आयतन। यसको लागि तीनवटा कुरो, एल, एच, त्यसपछि यो कति? आर. यहाँनिर हेर्नु त एच र आर को मान दिएको छन्। अब मान कसको निकाल्ने? एल को मान निकाल्ने। मान कसको निकाल्ने? एल को। त एल बराबर, एल को मतलब स्लेन्ट हाइट हुन्छन् है, एल बराबर हुन्छन् एच स्क्वायर प्लस यो कति? Are square. H को मान यहाँनिर राखिदिनुहोस्। एच को मान यो कति हो? 21 हो। 21 को स्क्वायर गरिदिनुहोस्। आर को मतलब यहाँनिर यो कति हो? 7 को स्क्वायर। 21 को स्क्वायर गरिदियो भने कति हुन्छन्? 441। आ प्लस यो कति भयो? 49 भयो। बेचारालाई जोड दिनुहोस्। 400 कति भयो? 90 भयो। यो 490 को स्क्वायर रुट निकालिदिनुहोस्।
22.13।
22 पोइन्ट एल बराबर यो कति भयो? 22 पोइन्ट यो कति? 13 सेन्टिमिटर। एल एच र आर
औली वाले।
एल एच र आर को मान निकालिसकेपछि यहाँबाट हामी वक्र सतहको क्षेत्रफल सिएसए सिएसए को मतलब curve surface area of cone, सोलीको वक्र सतहको क्षेत्रफल। यसको सूत्र कति हुन्छन्? पाई आर यल। पाईको मान यहाँनिर कति राखिदिने? 22/7। रेडियस यसको कति हो? 7 हो। त्यसपछि यहाँनिर हेर्नु त स्लेन्ट हाइट हामीले कति निकालेको? 22 दशमलव यो कति? 1, त्यसपछि यो कति? 3। यो 7 र यो 7लाई के गर्नुहोस्? क्यान्सल गरिदिनुहोस्। 22मा 22.13 ले गुणन गरिदिनुहोस् है। 22 गुणा 22.13, यानि 22मा 22.13 ले गुणन गर्यो भने यसको
86.86।
486 सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर स्क्वायर लेख्नुहोस्, यसको एन्सर यही भयो। त्यसपछि अब यो सिएसए पछि यसको टिएसए निकाल्नुहोस्, टोटल सर्फेस एरिया। त टोटल सर्फेस एरियाको सूत्र हुन्छन् पाई आर आर प्लस यो कति? यल। पाईको मान यहाँनिर कति राख्ने? 22/7 को मतलब लगभग 22/7 हुन्छ। रेडियस यहाँनिर हेर्नुहोस् त यो 7 भयो, फेरि रेडियस यहाँनिर यो 7, स्लेन्ट हाइट एलको मान कति? 22 दशमलव यो कति? 13 है, 22.13। त यो 7 यो 7 के हुन्छन्? क्यान्सल हुन्छन्। त यो 22 गुणा 22मा 7 जोडिदिनुहोस्, यो कति हुन्छन्? 29 दशमलव यो कति? 13। यानि 22 गुणा 22मा कतिले गुणन गर्ने? 29.13ले। 22मा 29.13ले गुणन गर्यो भने यसको गुणनफल कति आउँछन्? 36 686 सेन्टिमिटरमा दिएको छ भने सेन्टिमिटर स्क्वायर। त्यसपछि अब यसको के निकाल्न सक्छौँ? आयतन, भोल्युम है, आयतन निकालिदिनुहोस्। आयतनको यसको सूत्र हुन्छ 1/3 पाई आर स्क्वायर यो कति? एच। 1/3 पाईको मान यहाँनिर कति लेख्ने? 22/7। आरको मान यहाँनिर हेर्नुहोस् त कति हो? 7। त यो 7 को स्क्वायर गरिदिनुहोस्। र यसको हाइट कति दिएको छ? 21 दिएको छ। 3ले डिभाइड गर्न यहाँनिर हेर्नु त यो 3 र यो 7ले यो 21 काट्न सक्छौ। 7 3 21 र यो 21 के भयो? क्यान्सल भयो। यो 22 गुणा 7 सते 49। त यो 22मा 49ले के गर्ने? गुणन गरिदिने। 22मा 49ले गुणन गर्यो भने निस्केको भ्यालु जुन हुन्छ नि त्यो के हुन्छन्? कोनको आयतन हुन्छन् है। 1078 आउँछन्, सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर यो क्युब यसको एन्सर हो। नेक्स्ट क्वेसन यहाँनिर दिएको छन्, यसको पनि यहाँनिर हाइट दिएको छ र रेडियस दिएको छन्। यहाँनिर के दिएको छन्? हाइट दिएको छन्। एच बराबर कति सेन्टिमिटर दिएको छन्? 12 सेन्टिमिटर। त्यसपछि आर बराबर यो कति सेन्टिमिटर दिएको छन्? 5 सेन्टिमिटर। अब यसमा हेर्नु त बाँकी के भयो? यल। त एउटा सिम्पल कन्सेप्ट बुझ्नुहोस्, पाइथागोरियन ट्रिपलको रिलेसन अनुसार म भन्दैछु है। यो 12 र यो 5 दिएको हुन्छ नि त यल बराबर जहिले पनि यहाँनिर कति बुझ्नु होला? 13 बुझ्नु होला, ठिक छ। यो 12 र यो 5 दिएको छ भने एलको मान कति हुन्छन्? 13 हुन्छन्। होइन भने एलको मान यहाँबाट निकाल्ने आउनुहोस्, 12 को स्क्वायर गर्नु र यो 5 को स्क्वायर गर्नुहोस् त 144मा 25 के गर्नुहोस्? एड गर्नुहोस्, 169 को स्क्वायर रुट यो कति हुन्छन्? 13। होइन भने यही नै यो सूत्र हो। यल बराबर यो सूत्रमा यसलाई के गर्नुहोस्? राखिहाल्नुहोस्, H square plus R square मान निकाल्नुहोस्, यहाँबाट कति निस्किन्छन्? 13। अब यहाँबाट के निकाल्ने? सिएसए। सिएसए मिन्स हामी के बुझ्छौँ? सोलीको वक्र सतहको क्षेत्रफल। यसको सूत्र कति हुन्छन्? पाई आर यल। पाईको मान कति राख्ने? लगभग 22/7। रेडियस यसको कति हो? 5 हो। स्लेन्ट हाइट कति? 13। सबैलाई गुणन गरिदिनुहोस्, 22 र यो 13 पचे 65, 22मा 65ले गुणन गर्नुहोस्। 22मा 65ले गुणन गरिदियो भने यो 1430। 1430मा हामीले कतिले भाग गर्नुपर्छ थाहा छ? 7ले भाग गरिदिनुहोस् है। 207 पोइन्ट
204
ए सातचौको 28, 204 हुन्छ है। 204 point
285
centimetre square यसको एन्सर। अब यहाँबाट यसको पुरा सतहको क्षेत्रफल निकालिदिनुहोस्, टोटल सर्फेस एरिया। त्यसको पुरा सतहको क्षेत्रफल हुन्छ पाई आर आर प्लस यो कति? यल। पाईको मान कति राख्ने? 22/7। रेडियस यहाँनिर हेर्नुहोस् त यो 5 हो, आरको ठाउँमा 5, स्लेन्ट हाइट यहाँनिर यो कति दिएको छ यो 13 है। त यो 22 गुणा 5, 13 र 5 जोडिदिनुहोस्, यो कति हुन्छन्? 18 बाई यो कति भयो? 7। 18 पञ्चे 90। यहाँनिर हेर्नुहोस् 18 पञ्चे 90मा हामी कतिले गुणन गर्ने हो? 22ले। 22 गुणा यो 90 बाई कति भयो? 7 भयो। 9 दुना 18, 9 दुना 18 1 19, यानि 1980मा हामी कतिले भाग गर्छौँ? 7ले। 1980मा हामी 7ले भाग गरिदियो भने कति आउँछन् यसको भ्यालु?
282.5।
282.85।
के निकालेको? क्षेत्रफल। त सेन्टिमिटर स्क्वायर लेख्नु होला, यसको एन्सर यही हो। अब यहाँबाट यसको के निकाल्ने? भोल्युम निकाल्नु होला। आयतन भी बराबर यसको सूत्र कति हुन्छ? 1/3 पाई आर स्क्वायर कति? एच। 1/3 पाईको मान कति राख्ने? 22/7। रेडियस यहाँनिर कति दिएको छ? 5, 5को स्क्वायर। र हाइट यसको कति हो? 12 हो है। हाइट यसको कति हो? 12 छ नि, यहाँनिर यो 12 राखिदिनुहोस्। त 3ले त्यसमा डिभाइड गर्न सकिन्छ, 3 4 जा कति हुन्छ? 12। यसलाई यसरी गर्नुहोस्, 22 गुणा 5को स्क्वायर गरिदियो भने यो कति हुन्छ? 25। त्यसपछि यो 4 बाई कति भयो? 7। यसलाई गुणन गर्नुहोस्, 22मा यो 25मा 4ले गुणन गर्नुहोस्, 25मा 4ले गुणन गरिदियो भने कति हुन्छन्? 100। बाई कति भयो? 7। 100मा 22ले गुणन गरिदियो भने यो कति हुन्छन्? 2200। बाई कति? 7। 7ले अब यसमा के गर्नुहोस्? डिभाइड गर्नुहोस्। आएको भ्यालु जुन हुन्छ नि यसको के निस्किहाल्छन्? आयतन निस्किहाल्छन् है। 314.28 सेन्टिमिटर क्युब यसको एन्सर, यो यसको आयतन। यसरी यो रेडियस, त्यसपछि हाइट र यो स्लेन्ट हाइट दियो भने यहाँबाट curve surface area, total surface area, त्यसपछि यसको भोल्युम हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, दुनियाँको जुनसुकै काम गर्नुहोस्, तर अरूसँग गलत व्यवहार कहिले पनि नगर्नुहोस् है।